नमस्कार, फायर साइडको यो नयाँ अङ्कमा स्वागत छ। सरकारप्रति सधैँ रक्षात्मक हुँदै आइरहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू सरकारप्रति आलोचनात्मक हुन थालेका छन्। यतिसम्म कि सांसदहरूले सरकार कुम्भकर्ण निद्रामा रहिरहेको समेत बताउन थालेका छन्। चस्मा खोल्न सुझाव दिइरहेका छन्। सरकारको कामको गतिप्रति असन्तुष्टि व्यक्त गरिरहेका छन्।
मैले चुनाव ताका गरेका भाषणहरू सम्झिँदा मलाई चाहिँ साँच्चीकै लाज लागेको छ सभामुख महोदय। यो ग्यासको अभाव जुन देशैभरि छ, मेरो प्रधानमन्त्री र मन्त्री क्वार्टरमा ग्यासको अभाव छ कि छैन? ती कालो बजारी गर्नेहरूलाई कानुनको कटघरामा ल्याएर कठोर दण्ड दिन केले रोकेको छ दुई तिहाईको सरकारलाई?
हामी सबैको भोक मेटाउने किसान आफै भोकै सुत्न बाध्य छन्।
हाम्रो सवारी साधनको कालो सिसा त हटायौँ, कालो स्टिकर त हटायौँ, अब सम्भवतः कालो चस्मा पनि हटाउनुपर्छ।
पार्टीका सभापति रवि लामिछाने सरकारका बारेमा उस्तै तरिकाले रक्षात्मक हुँदै आउनु भएको छ। सरकार र पार्टी बीचमा कुनै त्यस्तो तनाव छैन भन्ने प्रष्टीकरण पटक पटक दिनुपर्ने स्थिति
सुनिन्छ। कहिलेकाहीँ यो चाहिँ केही गडबड भयो कि, केही बिग्रियो कि, अलिकति राजनीतिक रूपमा अप्ठ्यारो पऱ्यो कि, झगडा पो पऱ्यो कि भने जस्ता कहिलेकाहीँ रुमर्सहरू आउँछन्। त्यो रुमर्स स्न्याक्स मात्रै हो, त्यसको खासै त्योभन्दा बढी भ्याल्यु केही पनि छैन। बाटो बिरायो भने सरकारलाई जतिखेर पनि कान समाउन सक्ने क्षमता पोलिटिकल पार्टीले जहिले पनि राख्छ।
सरकारका हरेक कदमको बचाउ गर्नमा पार्टी सभापति रवि लामिछाने लागिरहनु भएको छ। के सरकार र पार्टी बीचमा दूरी बढेको हो? के पार्टी र सांसदहरू बीचमा दूरी बढेको हो? सरकारले र राष्ट्रिय स्वतन्त्र पार्टीले नागरिकका मुद्दामा के गरिरहेको भन्ने अनुभव गर्दछन् राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू? फायर साइडको आजको अङ्कमा यी लगायतका प्रश्नहरूमा हामी छलफल गर्दैछौँ। फायर साइडको आजको अङ्कमा अतिथि हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद नेता मनिष झा। मनिषजी, स्वागत छ तपाईँलाई फायर साइडमा।
धन्यवाद।
धन्यवाद निम्तो स्वीकारिदिनु भएकोमा। धेरै पटक तपाईँसँग प्रयास गर्दा बल्ल बल्ल तपाईँसँग संवाद गर्ने अवसर मिल्यो। बोल्न गाह्रो हुँदो रहेछ।
होइन, यो हिन्दीमा एउटा उखान छ, म त्यो अवलम्बन गर्छु कि बात करने से बात बनती है, पर ज्यादा बातें करने से बात बिगड़ती है। त्यसैले अलि लिमिटेड रूपमा आफ्नो प्रेजेन्स, पब्लिक प्रेजेन्सहरू अलि नियन्त्रित हुनुपर्छ, अलि लिमिटेड हुनुपर्छ भनेर। र एउटा डिसिप्लिन मैले के गर्ने गरेको छु भने 3 महिनामा मात्र एउटा इन्टरभ्यू र लगभग 3 महिनामा एकचोटि सदनमा बोल्ने।
मिडिया इन्टरभ्यू
सो सदनमा पनि बोलिराख्ने होइन, आवश्यक परेको बेलामा इमर्जेन्सीमा बोलिन्छ, त्यो कतिवटा मिडियामा पनि बोलिन्छ। तर त्यो एउटा क्यालेन्डर बनायो, त्यही अनुसार तयारी गर्यो, त्यही अनुसार आफूलाई अलि परिमार्जित गर्ने काम पनि गर्यो। सो त्यो हुँदाखेरि आफूलाई रमाइलो पनि लाग्छ, हेर्ने दर्शक फलोवर्सहरूले पनि नयाँ कन्टेन्ट पाउनुहुन्छ। त्यसैले
यसरी पनि होला, तपाईँ तथ्य तथ्याङ्क तर्कमा टेकेर आफ्नो अभिव्यक्ति दिने, तपाईँको पृष्ठभूमि पनि त्यही हिसाबको करियर ग्राफबाट संसदसम्म प्रवेश गर्नुभएको। यसभन्दा अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीबाट तपाईँ प्रतिनिधि सभामा प्रतिनिधित्व गर्दै गर्दा तपाईँको भूमिकाका बारेमा अन्य दलका सांसदहरूले पनि, नेताहरूले पनि प्रशंसा गरेको हो। संसदमा उपस्थित हुँदा यत्तिको क्लियर हुनुपर्छ भनेर तपाईँका बारेमा तपाईँका अगाडि पनि प्रशंसा गर्नेहरू थुप्रै थिए। यसपटक चाहिँ आफ्नै नेतृत्वको सरकार भयो, सरकारले एउटा अवधि पार नगरुन्जेल सरकारका बारेमा नबोलौँ भन्ने हिसाबले तपाईँले मौनता साध्नुभयो र एउटा समय पार गरिसकेपछि अब चाहिँ सकिन्न, अब चाहिँ बोल्नुपर्छ, अब भने बोलिएन भने सरकार पनि धर्मराउँछ भन्ने रियलाइजेसन पनि हो।
आंशिक रूपमा हो। एउटा कुरा जस्तै हेर्नुहोस् न, कतै पनि त्यो प्लेन टेक अफ गर्दै गर्दा टर्बुलेन्स हुन्छ, किनकि उसले एउटा गति लिइसकेको हुँदैन, उसले एउटा उचाइ लिइसकेको हुँदैन। त्यो उड्दै गर्दाखेरिको सुरुमै अलिअलि हल्लिँदै गर्दा हामी तर्सिँदैनौँ, किनकि यो अभियस हो। तर सर्टेन टाइम पछि पनि त्यो टर्बुलेन्स भइरहेछ भने केही कि त बाटो गडबड छ कि त इन्जन गडबड छ भन्ने हुन्छ। सो सर्टेन टाइम पछि पनि एक्सपेक्टेड डेलिभरिजहरू भइराखेको छैन, सार्वजनिक सेवामा हुनुपर्ने सुधार भइराखेको छैन, अर्थतन्त्र, निजी क्षेत्र वा साझेदारहरू निश्चिन्त हुन सकिराखेको छैन, निर्धक्क हुन सकिराखेको छैन, झन् त्रास फैलिराखेको छ भने एउटा रियलाइजेसन गरेर म दोस्रो कार्यकालमा हामी फर्स्ट ब्याच भन्छौँ होइन, हामी रास्वपाको फर्स्ट ब्याच पार्लियामेन्टेरियनहरू हौँ। 13 जना हामी पहिलाको रिपिट भएको छौँ, 2 जना फरक दलबाट संसदीय अभ्यास गरिरहनु भएको अमरेशजी र रहबरजी हुनुहुन्छ। सो 15 जना हामी संसदीय अभ्यासमा तुलनात्मक रूपमा अरूभन्दा अनुभवीहरू छौँ भनेपछि हाम्रो जिम्मेवारी हुन्छ त्यो कुरा कि हामीले एउटा मानक र सूचकहरूलाई स्थापित गराइरहनुपर्छ, यस्तो हुनुपर्छ है भनेर। र म बीपी कोइरालाको अनुयायीको रूपमा पनि उहाँले गर्नुभएको केही अभ्यासहरू हेर्छु, राजनीतिक अभ्यासहरू। र 15 सालमा उहाँको दुई तिहाईको एकदम बलियो सरकार हुँदै गर्दाखेरि उहाँले केही पत्रकारहरूलाई, केही सम्पादकहरूलाई बोलाएर प्रतिपक्ष एकदम कमजोर छ, त्यसैले तपाईँहरू अलिक क्रिटिकल भइदिनुहोस् न सरकारप्रति भनेर उहाँले एकजना पत्रकार तत्कालीन मदनमणि दीक्षितलाई त पैसा वा राज्यको तर्फबाट केही कोष बजेट नै दिएर समीक्षा भन्ने साप्ताहिक नै प्रकाशित गर्नलाई उहाँले प्रोत्साहित गर्नुभएको थियो। त्यसै नै अहिले पनि सङ्ख्यागत रूपमा पनि प्रतिपक्ष कमजोर छ र क्यापेसिटी वाइज पनि अनुभवको आधारमा पनि कमजोर छ। भएका माननीय सदस्यहरू पनि त्यति सिनियर लिडरहरूको सङ्ख्या पनि कम छ र प्रस्तुति पनि कमजोर भएकोले गर्दा हामीले त्यसको बेनिफिट लिने होइन कि त्यसमा थप जिम्मेवार हुने हो। हामी पार्टीभित्रै पनि आफैले पनि सजग गराउने काम गरिरहनुपर्छ र त्यसको मूल्य हुन्छ, त्यसको जोखिम पनि हुन्छ, तर त्यो क्यालकुलेटिभ र रेस्पोन्सिबलको प्रति हुने, मतदाताप्रति हुने, अपेक्षा गरिराखेको प्रति हुने जुन होप छ, होपको कस्ट एकदमै हाई हुन्छ, त्यो प्रति हुने भनेर अलिअलि यो सजग गराउनु पर्ने टाइम आयो है। यो टाइम एकैचोटि होइन, फेरि यो 5 वर्ष भनेको 5 वर्षमा एकचोटि सजग गराएर पुगे त धेरै राम्रो, तर पछि पछि पनि पटक पटक पनि गरिरहनु पर्ने हुनसक्छ, फरक फरक प्रसङ्गमा फरक आयामले।
क्रमिक रूपमा हुँदैछ। यो प्रसङ्गबाट तपाईँले मलाई सजिलो पनि बनाइदिनु भयो। तपाईँले आफैले टर्बुलेन्सको जुन शब्द उच्चारण गरेर यो शब्द स्वयं तपाईँका पार्टीका सभापति रवि लामिछानेज्यूले पनि हालैको एउटा सार्वजनिक कार्यक्रममा प्रयोग गर्नुभयो। 182 सिट, यो विशाल जनमत, अर्थमन्त्री स्वर्णिम वाग्लेको भाषामा विपुल जनमत, यो ऐतिहासिक हो, मत क्रान्ति भनेर व्याख्या पनि गरिएको छ। यति ठुलो जनमत प्राप्त सरकार यो 4 महिना 4.5 महिनामा टर्बुलेन्समा किन छ?
यो सधैँ टर्बुलेन्समा हुने होइन, म त्यति त मलाई विश्वास छ कि यो सधैँ टर्बुलेन्समा भइरहेको छ भन्ने होइन, तर अब चाहिँ टर्बुलेन्समा भइराख्नु हुँदैन है भन्ने कुरा हुन्छ। यसमा दुई तिनवटा कुरा छ। मैले आज केही अध्ययनहरू यही विभिन्न समयमा गरिरहेको अध्ययनमा नेपालमा हरेक 10 वर्षमा नयाँ संविधान, हरेक 12-13 वर्षको औसतमा नयाँ राजनीतिक व्यवस्था, नयाँ सरकारहरू आउँदै गर्दा 7 दशकको 7वटा संविधान, 7 दशकको 6वटा राजनीतिक व्यवस्था परिवर्तनहरू पश्चातको नयाँ नयाँ तरिकाको आएको सरकारमा के के टर्बुलेन्स भएको थियो भनेर हेर्दै गर्दा कुनै बेला इन्स्टिट्युसनलाइजेसन नभएको देखिन्छ, कुनै बेला ट्रेनिङ नभएको देखिन्छ, कुनै बेला सह अस्तित्वको अभ्यास नभएको देखिन्छ, कुनै बेला पार्टीको आन्तरिक द्वन्द्व देखिन्छ। यो कुराहरू देखिन्छ भन्दा यसपालि चाहिँ के भइराखेको छ होइन, यसपालि के भइराखेको छ भन्दै गर्दा अलि इन्स्टिट्युसनलाइजेसन प्रोसेस जुन नेपालको हिस्ट्रीमै, नेपाल एकदमै पुरानो देश हो तर एकदमै नयाँ राज्य हो।
राइट, किन भइरहेको छ त?
नुवाकोट र रसुवाको बोर्डरमा बेत्रावतीमा सन् 1640मा ट्रेड फेसिलिटेसन अफिस चाहिँ पाटन, भक्तपुर र काठमाडौँको थियो अरे होइन, तिब्बतसँगको व्यापारको लागि भनेको देश त त्यति पुरानो हो, तर इन्स्टिट्युसनलाइजेसन भएन। व्यापार हामीले 1640मा गरिसकेको थियौँ, तर पहिलो कम्पनी चाहिँ 1923मा आएर रजिस्टर भयो। भनेपछि इन्स्टिट्युसनलाइजेसन प्रोसेस धेरै ढिलो भयो। देश त्यति पुरानो तर हाम्रो ब्युरोक्रेटिक फ्रेमवर्क जम्मा 7 दशक भयो। सो यो कुराहरूले कतिवटा अनि के कमजोरी छ त, हामी स्वोट एनालाइसिस गर्छौँ नि, हाम्रो स्ट्रेन्थ के हो, हाम्रो विकनेस के हो, अपर्च्युनिटी के हो, थ्रेट के हो, त्यो हेर्दै गर्दाखेरि कतातिर हामीलाई अपर्च्युनिटी छ र कतातिर विकनेस छ गर्दा मैले यो 7 दशक संविधान र त्यसपछि राजनीतिक परिवर्तनहरू हेर्दै गर्दा पटक पटक हामीले एउटा मिस्टेक गरेको छौँ, त्यो भनेको इन्स्टिट्युसनलाइजेसनमा कमजोरी छ। इन्स्टिट्युसनहरूलाई हामीले स्ट्रङ बनाउन खोजेनौँ, जहिले पनि इन्डिभिजुअल स्ट्रङ बन्न खोज्यो।
यसलाई सजिलो भाषामा भन्दा व्यक्तिलाई नायक बनाउने अथवा व्यक्तिलाई शक्तिशाली बनाउने तौर तरिका हामीले अपनाइरह्यौँ कि यसपटक पनि सरकार र सरकार चलाउने दल राष्ट्रिय स्वतन्त्र पार्टीले त्यही बाटो समाइरहेको छ भन्ने इङ्गित गर्न चाहनुभयो?
हो हो, होइन, समाइसकेको छैन, तर नसमाओस् भनेर सजग हामीले गराइराखेको छौँ। किनभने धेरै पछि नेपालले एउटा बलियो राजनीतिज्ञ पाएको छ, जो हरेक किसिमले बलियो छ, मानसिक रूपमा, शारीरिक रूपमा, राजनीतिक रूपमा, मतको आधारमा, हरेक किसिमले एकदमै बहुआयामले हेर्ने हो भने एकदमै सशक्त शक्तिशाली नेताको रूपमा वर्तमान प्रधानमन्त्री आउनुभएको छ। भनेपछि उहाँलाई अब व्यक्तिगत रूपमा थप बलियो भइराख्नुपर्ने आवश्यक नै छैन, किनकि स्वतः उहाँ शक्तिशाली हुनुहुन्छ। अब उहाँले त्यो शक्तिलाई प्रयोग गरेर यहाँको संवैधानिक आयोग, नियोग, राज्यलाई एकदमै महत्त्वपूर्ण संस्थाहरूलाई बलियो बनाउनुपर्छ। त्यो बाटो नबिराउनुहोस् है, त्यो नबिर्सिनुहोस् है भनेर हामीले सजग गराइरहनुपर्छ।
तपाईँले बिट्विन the lines के भन्दै हुनुहुन्छ भने प्रधानमन्त्रीले आफ्नो शक्तिको यसरी अभ्यास गर्दै हुनुहुन्छ, हाम्रा संस्थाहरूलाई कमजोर बनाउने प्रयास कता कतिबाट उहाँ वा उहाँको वरिपरिबाट भइरहेको छ भन्ने इङ्गित गर्दै हुनुहुन्छ।
प्रयास एउटा कुरा दुईटा रूपमा हेर्न सक्छु यसलाई म, र हेर्नुपर्छ जस्तो लाग्छ। प्रयास भइसकेको छैन, कतै सङ्केत देखिँदै गर्दा सजग गराउने हो नि। मलाई मेरो एउटा गुरुले भन्नुहुन्थ्यो कि the best executive should smell the smoke before fire comes. होइन, आगो लागेपछि निभाउन जाने चाहिँ त्यो राम्रो व्यवस्थापक होइन, जसले धुवाको सुगन्ध सुनेरै आगो निभाउन जान्छ। त्यसैले गर्दाखेरि मैले अहिले त्यही रोल प्ले गरिरहेको हो कि बिग्रिसकेपछि गएर भत्किसकेपछि विगतमा देखेको छौँ नि हामीले।
हो, हामीले प्रधानमन्त्रीबाट तपाईँले व्याख्या गरेकै तवरमा शक्तिशाली प्रधानमन्त्री र त्यो प्रधानमन्त्रीले नेतृत्व गरेको सरकारबाट अपेक्षा गरेको त्यही नै हो। आगो लाग्नुभन्दा पहिले नै धुवाको गन्ध प्राप्त गरिसक्ने र त्यसअनुसार एक्सन गर्ने। प्रधानमन्त्रीबाट सरकारबाट त्यसो भइरहेको छ, तपाईँ पाउनुहुन्छ त्यो?
होइन, यस्तो हो, प्रधानमन्त्री अब उहाँले सामाजिक सञ्जालमा लेख्नु भएको जस्तो एक्लो हुनुहुन्न, होइन, त्यो मध्यरातको उहाँको बुझाइ थियो होला। मैले मधेसमा र सुनसरीदेखि
मध्यरातको बुझाइ भन्नुभयो तपाईँले।
अब एउटा रियलाइजेसन हुन्छ टाइम टु टाइममा मान्छेको, होइन, त्यसलाई
मैले त्यो स्टेटस पनि हेरेँ, 7 अगस्त 2026 को राति 11:05 पोस्ट भएको स्टेटस हो।
अब त्यसको जवाफ मैले बिहान लेखिसकेँ, तपाईँ एक्लो हुनुहुन्न, होइन, सरकार जनताको साथमा हुनुपर्छ, हामी सरकारको साथमा छौँ, त्यो एउटा कुरा। र त्यसको अभ्यासको बारेमा पनि म तपाईँलाई व्याख्या गरौँ। जस्तै मधेसमा सुनसरीदेखि मधेसतिर सुनसरीमा दुईजनाले ज्यान गुमाउनु भयो, जनकपुरमा कर्फ्यू लाग्यो। मैले सदनको बाहिर आएर त्यही दिन मिडियामा बोलेँ कि राज्यको तर्फबाट जुन तदारुकता देखिनुपर्ने थियो त्यो देखिएन, यसमा सक्रियता चाहिन्छ, आवश्यक छ भनेर। र त्यो मैले त्यहाँ बोल्ने मात्र होइन कि पार्टी सभापतिलाई पनि यो कुरा गएर भने, बोल्नुभन्दा अगाडि तदारुकता देखिएको छैन है, अनियन्त्रित हुनसक्छ, त्यसैले तपाईँको तर्फबाट पनि सजग गराउनुहोस् भनेर उहाँले म कुरा गर्छु भन्नुभयो, गर्नुभयो। भरे राति प्रधानमन्त्रीज्यूले पनि मलाई फोन गर्नुभयो के के गर्नुपर्छ भनेर, हामीले सल्लाह गऱ्यौँ यसो यसो गर्नुपर्छ भनेर। एउटा राम्रो कुरा चाहिँ के भयो भने जुन जुन कुरामा ध्यान आकर्षण गराएका थियौँ हामीहरूले, म लगायत मधेसका अन्य सांसदहरू पनि हुनुहुन्थ्यो, अब मिडियामा पालो पालो फरक फरक सन्दर्भमा बोल्यौँ, तर सभापतिज्यूको सँगको बैठकमा हामी सबैजना सामूहिक रूपमा थियौँ। त्यो रिक्वेस्ट र त्यो अटेन्सनप्रति रेस्पोन्स चाहिँ एकदम राम्रो भयो र क्विक भयो, त्यसमा चाहिँ टाइम लागेन। हामीले दिउँसो 2 बजेतिर ध्यान आकर्षण गरायौँ, 2-3 बजेतिर लगभग 5 बजेसम्म गृहमन्त्रीज्यू मैदानमा पुगिसक्नु भएको थियो, भनेको क्विक रेस्पोन्स थियो।
टाइमलाइन हेर्ने हो भने गृहमन्त्रीज्यू सुनसरी पुग्नु भएको पाँचौँ दिनमा हो। पाँचौँ दिनमा गृहमन्त्री ढिलो भयो, गृहमन्त्री पुग्नु भएको भन्ने विषयमा गुनासाहरू पनि आए, त्यो फरक सन्दर्भ छ।
मैले पनि बोलेको थिएँ।
तर त्योभन्दा अगाडि जसरी तपाईँले उप्काउनु भयो प्रधानमन्त्रीज्यूको फेसबुकमा सामाजिक सञ्जालमा स्टेटस, अघिल्लो रात 11:05 एउटा स्टेटस झर्छ, कहिलेकाहीँ एक्लै लड्नुपर्ने रहेछ भन्ने खालको उहाँको रियलाइजेसन भावको एउटा स्टेटस आउँछ, भोलिपल्ट बिहान 8 बजे आसपासमा अर्को एउटा स्टेटस आउँछ। टिम वर्कका कारण यो यो कामहरू गर्न सफल भयौँ भन्ने खालको चारवटा पाँचवटा उद्योगहरूमा हामीले यति प्रगति गऱ्यौँ भन्ने खालको स्टेटमेन्ट आउँछ। त्यो स्टेटमेन्ट आउनुभन्दा अगाडि शुक्रबार दिउँसो प्रतिनिधि सभामा राष्ट्रिय स्वतन्त्र पार्टीका कमसेकम आधा दर्जन सांसदहरूले सरकारको काम कारबाहीप्रति गुनासो गर्नुहुन्छ। विशेष गरी तपाईँले त चस्मा फुकाल्न समेत आह्वान गर्नुभयो। प्रधानमन्त्रीज्यूलाई त्यति आलोचना वा झकझकाइले एक्लो छु भन्ने अनुभूति भयो भन्ने लाग्छ?
यो आधा दर्जनले त्यही दिन एउटै सेसनमा एउटै दिनको बैठकमा बोल्नु चाहिँ कतै पनि सल्लाह थिएन, त्यो संयोग हुन गयो। सबैले, सभापतिज्यू पनि अचम्मित हुनुहुन्थ्यो कि सबैजना कसरी एकै दिन तिमीहरू बोल्यौ भनेर। र हामी पनि पछि म पनि त्यसमा ल सबैजनाले एकैचोटि बोल्यौँ, तर हामी कसैको पनि सल्लाह थिएन त्यो।
तपाईँहरूले सचेतकलाई एसएमएस पठाउन छोड्नुभयो, हामी यो विषयमा यसरी बोल्दैछौँ भनेर?
होइन, त्यो पठाउँछौँ, सचेतकलाई थाहा थियो होला, तर समूहमा त्यो एसएमएस त समूहमा जाँदैन नि, होइन, एसएमएस त व्यक्तिगत रूपमा जान्छ। मैले लगभग 2 महिना अगाडिदेखि, 1.5 महिना अगाडिदेखि होला, महाधिवेशन पश्चात नै म महाधिवेशन पश्चात बोल्छु है विशेष समयमा, र मलाई विशेष समय चाहिन्छ भनेर मैले महाधिवेशन अगावै नै अनुरोध गरेको थिएँ र त्यो राइट टाइम कहिले हुन्छ भनेर त्यो कुरिराखेको थिएँ। र मैले मलाई अलि धेरै समय दिनुहोस् ल, 5 मिनट 6 मिनटले नपुग्ला, किनकि मैले 3वटा विषय समेट्नु छ भनेर त्यो अनुरोध गरेको थिएँ। र यो 3वटा विषय समेट्छु र सरकारको काम कारबाही र जनअपेक्षासँग सम्बन्धित रहेर म अलि क्रिटिकल नै हुन्छु भनेर त्यति चाहिँ भनेको थिएँ मैले।
तर त्यो त एउटा सांसदको भूमिकामा रहेपछि त्यो स्वाभाविक प्रस्फुट पनि हो नि। सभापतिज्यू अचम्भित हुनु त्यो चाहिँ बरु अस्वाभाविक भयो होला, कारण नागरिक त अनलाइनमा होइन अफलाइनमा लाइनमा छन्, लाइनमा बस्दाखेरि पनि सेवा पाइरहेका छैनन्, ग्यास पाइएको छैन, खाना पकाउन पाइएको छैन, राहदानीको लाइन 24 घन्टा जस्तो छ। आज बिहान मात्रै म हेर्दैछु सिभिल अस्पतालको भर्याङमा बिहान 5 बजे रुमाल राखेर लाइन बस्न थालेका छन् मानिसहरू सेवाका लागि। यातायात राजस्व कार्यालय लगायतका सेवाग्राही एकदमै धेरै हुने कार्यालयहरूमा एक महिना झन्डै झन्डै एक महिनादेखि सर्भर डाउनका नाममा सेवा दिइएको छैन। यस्तो बेलामा सांसदले नबोले कहिले बोल्ने?
हामीले अभिव्यक्ति एउटा हुन्छ, त्यसको सन्देश अर्को हुन्छ र अर्थ लाग्छ, फेरि एउटा आयाम त हुँदैन। मभन्दा तपाईँ कम्युनिकेसनको राम्रो अभ्यास गर्नुहुन्छ, त्यसैले गर्दा कहिलेकाहीँ बोल्दाखेरि एउटा मात्र अर्थ लाग्दैन। त्यसैले कहिलेकाहीँ सबैजनाले एकैचोटि बोल्दाखेरि योजनाबद्ध रूपमा आक्रमण हो कि भनेर बुझिन सक्ने एउटा जोखिम हुन्छ। त्यो थिएन, योजनाबद्ध आक्रमण थिएन। त्यसैले त्यो उपयुक्त समयको एउटा गुनासो थियो। र अर्को कुरा के हो भने मैले मेरो आफ्नै सरकारको लागि, जुन सरकार बन्नको लागि म अभियान विभाग प्रमुख भएर पार्टीको त्यसको पहिलो सभा जनकपुरमा माघ 5 गते आयोजना गर्दा त्यो कार्यक्रमको संयोजक थिएँ, जहाँबाट अब की बार बालेन सरकारको नारा सुरु भयो। त्यसैले गर्दा म यो सरकारप्रति त सरकारको नेतृत्व गरिरहेको व्यक्ति जत्तिकै संवेदनशील छु र जिम्मेवार पनि छु। मलाई यो सरकार असफल हुँदाखेरि मेरो पोलिटिकल करियर पनि असफल हुन्छ भन्ने कुराको भान छ, त्यसैले म त्यत्तिकै गम्भीर पनि छु। तर गम्भीर भएर एउटा कुनामा बसेर टाउकोमा हात राखेर बस्न सकिँदैन। मसँग अभिव्यक्त गर्ने शक्ति पनि छ र जनमत पनि छ, जिम्मेवारी पनि छ, अपेक्षा पनि छ।
राइट।
मनिष झा जतिको व्यक्ति किन चुप लाएर बसेको छ भन्ने प्रश्न पनि छ। त्यसैले गर्दाखेरि मैले झकझगाउने काम गरिरहनुपर्छ। तर परिवारमा कसैप्रति हाम्रो सरोकार छ भने कसैलाई कहिले सजग गराउनको लागि दुई शब्द कडा बोल्दैमा त्यसलाई विद्रोहको रूपमा वा विरोधको रूपमा लिनु हुँदैन।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू मात्रै होइन, विपक्षमा रहेका सांसदहरूले पनि यो सरकार सफल हुनुपर्छ, बल्ल अनि संसद पनि सफल हुन्छ, देश सफल हुन्छ भन्ने भनाइ राखिरहेका छन्।
यसमा म एउटा प्रसङ्ग जोड्न खोज्छु रुपेशजी। 1937तिरको कुरा हो सायद। जर्मनमा जब युद्धबन्दीहरूलाई बन्दीको रूपमा राखिएको थियो नाजीको कालमा, त्यो बेलामा डिसेम्बरको महिनामा केही युद्धबन्दीहरू सप्ताहदेखि केही लामो समयदेखि नै भोको थिए अनि तैपनि मरिरहेका थिएनन्, किनकि डिसेम्बरको लास्ट विक क्रिसमसमा केही आउला कि भन्ने आशा थियो। त्यसपछि तर पनि मरेनन् र केही आएन।
अनि जनवरीको न्यु इयर इभमा वा न्यु इयरमा केही आउला कि भन्ने आशाले फेरि जीवित राखिरहेको थियो, मरिरहेका थिएनन् तर केही आइरहेको थिएन। तर जनवरी 2 देखि भट्टाभट मर्न थाले, किनकि त्यहाँ आशा मर्यो, त्यो एक्सपेक्टेसन सबै मरेर गयो। हामी त्यो जोखिममा छौँ अहिले देश, यो सरकार, यो परिवर्तन त्यति हामीले संवेदनशील रूपमा हेर्नुपर्छ। यसपालि पनि डेलिभर भएन भने के हुन्छ हामी सोच्न पनि सक्दैनौँ।
एक्ज्याक्टली। यो नागरिक तहबाट, नागरिक समाजका तर्फबाट, मिडियाका तर्फबाट र संसदमा प्रतिनिधित्व गर्ने वा नगर्ने हरेक राजनैतिक दलले उसै गरी प्रस्तुत गरिरहेका छन्। तपाईँले भने जस्तो भाषा फरक होला, त्यसकारण सायद सभापतिले बारम्बार स्पष्टीकरण दिइरहनु भएको, त्यसकारण सायद तपाईँले चस्मा उतार्न भनेर आह्वान गर्नुभएको, अनुरोध गर्नु परेको। तर त्यसको अर्को एङ्गलबाट हेर्दा, अर्को दृष्टिकोणबाट हेर्दा के तपाईँले प्रधानमन्त्रीलाई र मन्त्रीहरूलाई र पार्टीका अरू सांसदहरू जो चस्मा लगाएर, कालो चस्मा लगाएर संसदमा वा सार्वजनिक समारोहमा पुग्छन्, उनीहरूलाई आफूले लगाएको यस्तो खालको कालो चस्मा मात्रै खोल्न भन्नुभएको हो कि दृष्टिकोण नै फेर्न भन्नुभएको हो? परिणाम हेर्दा प्रधानमन्त्रीज्यूले आज विदेशी कूटनीतिज्ञहरूसँग भेट गर्दा चस्मा उतारेको देखियो। अर्का एकजना नेता दीपक बोहराजीले चस्मा उतारे भनेर घोषणा पनि गर्नुभयो। अरू नेताहरूले पनि चस्मा खोलेको देखियो। तपाईँले अनुहारमा लगाउने यस्तो खालको चस्माको कुरा गर्नुभएको हो कि दृष्टिकोणको कुरा गर्नुभएको हो?
त्यो बिम्ब हो एउटा, जननिर्वाचित नेता जहिले पनि जनताको माझमा हुनुपर्छ र जनताको प्रतिनिधित्व र प्रतिनिधि भएर त्यहाँ पुग्दै गर्दाखेरि म धेरै ठाउँमा भन्छु कि योभन्दा अघिल्लो कार्यकालमा पनि हामी कहिले पनि भिआइपी लन्च युज गर्दैनथ्यौँ एयरपोर्टहरूमा। हामी सामान्य रूपमा जान्थ्यौँ, पुरानो दलका कतिजनाले हामीलाई स्टन्ट गर्यो भन्नुहुन्थ्यो होइन, त्यो गर्थ्यौँ।
मैले तपाईँलाई त्यस अवस्थामा देखेको पनि छु,
अनि हामी के भन्थ्यौँ भने निर्वाचनको बेलामा त्यो घर घरमा गएर हामी प्रणाम गर्छौँ कि मलाई मत दिनुहोस्, म तपाईँको प्रतिनिधित्व गर्न चाहन्छु भनेर। तर निर्वाचित भइसकेपछि हामी भिआइपी लन्चमा जान्छौँ र उहाँहरूको साथ छोड्छौँ, जहाँ नागरिक हुँदैन।
जहाँ नागरिक हुँदैनन् उनीहरूभन्दा टाढा रहन्छ।
अनि रियालिटी पनि हुँदैन, नागरिक मात्र हुँदैन होइन कि रियालिटी पनि हुँदैन। जस्तै भिआइपी लन्चको वासरुम हेरौँ, त्यो सामान्य सिटिजनले, सामान्य नागरिकले प्रयोग गर्ने शौचालय र भिआइपी लन्चको शौचालय फरक हुन्छ। अनि तपाईँ त कहिले पनि बुझ्न पाउनुहुन्न त्यस्तो भयो भने कि सामान्य नागरिक कस्तो शौचालय प्रयोग गर्दैछ, कस्तो के समस्या हुँदैछ भनेर। त्यो कहिलेकाहीँ चस्माले रोकिराखेको हुन्छ। त्यसैले हामीले रियालिटी बुझ्नुपर्ने हुन्छ। र मलाई चाहिँ कहिलेकाहीँ एउटा दुईवटा इन्सिडेन्टमा म अलि वरिड पनि भएँ कि जुन प्र्याक्टिस भइराखेको छ, इन्स्टिट्युसनल प्र्याक्टिस, यो गलत भइराखेको छ, यो हुनु हुँदैन। म त्यो जस्तै एउटा कुरा यो अलिक कडा सुनिन सक्छ तर आवश्यक छ,
जस्तै कृपया,
नन स्टेट एक्टर्सहरू र स्टेट एक्टर्सहरू फरक हुन्छ। नन स्टेट एक्टर्सले गरेको कुनै एक्ट गलत हुँदैछ भने हामी त्यहाँ अलिक कठोर भएर सुझाव दिनै पर्ने हुन्छ। 35 वर्ष काम गर्नुभएको एउटा मुख्य सचिवको विदाई कम्तीमा मन्त्रीले गर्नुपर्ने हुन्थ्यो, त्यो गलत अभ्यास थियो।
कसले गर्नुभयो?
प्रधानमन्त्रीको सल्लाहकारले गर्नुभयो, उहाँ नन स्टेट एक्टर हो, असीम शाहले गर्नुभयो।
असीम शाहले गर्नुभयो।
त्यो एक किसिमको मलाई अपहेलना वा डिसरेस्पेक्ट पनि लाग्यो। व्यक्तिलाई डिसरेस्पेक्ट गरेको भन्दा पनि गलत प्र्याक्टिस गरेको जस्तो लाग्यो। त्यो हाम्रो संविधानले, हाम्रो अभ्यासले परिकल्पना गर्दैन। त्यसैले गर्दा यो कुराहरूमा सुधार गर्नुहोस् है।
यो एउटा मात्रै उदाहरण हो कि यस्ता बगरेल्ती उदाहरण छन्?
होइन, यस्तो छन् कतिवटा कुराहरू जुन नगर्नुहोस् है, यो हुँदैन भन्ने कुरा। अनि त्यसको रियाक्सनमा चाहिँ एक्सेप्टेन्स आयो होइन, स्वीकार्यता आयो कि यो सुधार गर्छौँ भनेर।
म केही उदाहरण थपौँ कृपया।
हामीले जस्तै
पासपोर्ट प्रकरणमा सिंहदरबारमा प्रधानमन्त्रीका सचिवालयका मानिसहरूको सहभागितामा अख्तियारका पदाधिकारीहरूलाई गरिएको सोधखोज हप्की धप्कीको कुरा एउटा छ। हालै भएको सुनसरीमा जे घटना भयो तत्पश्चात वार्ता र छलफलका लागि मन्त्री होइन, कर्मचारी होइन, प्रशासनका व्यक्तिहरू होइन, गृहमन्त्रीका स्वकीय सचिवको सहभागितामा छलफल चलाउनु। किर्तिपुरमा सुकुम्बासीहरूलाई जसरी राखिएको थियो त्यो व्यवस्थापनका विषयमा जानकारी लिन होस् वा व्यवस्थापनका लागि तारतम्य मिलाउनका लागि मन्त्रीको होइन, प्रशासकको होइन, नन स्टेट एक्टर तपाईँले भने जस्तै उहाँहरूको सहभागिताको कुरा होस्, मिडियालाई पाठ पढाउनुपर्छ भनेर पनि उहाँहरू लाग्नुभयो। यिनै यिनै उदाहरणको कुरा गर्नुभयो।
हो, त्यसमा मैले फेरि तपाईँको यहाँ सोमा आएर अहिले इमोसनल्ली भएर बोलेको मात्र होइन, मैले फेसबुकमा पनि लेखेको थिएँ। यो जुन सवारी साधनहरू मिडिया हाउसको अगाडि तेर्स्याएर फरक सन्देश दिन खोजिएको थियो, त्यो स्टेटले दिने म्यासेज होइन। म त्यो बेला यो देशमा पनि थिइनँ, म बाहिर थिएँ, तर म बाहिरबाट चिन्तित भएर मैले त्यो स्टेटस लेखेँ कि यो यसरी बचपनाले राजकाज चल्दैन र यसको लागि परिवर्तन आएको होइन, त्यसैले यो अभ्यास चेन्ज गर्नुहोस् है भनेर। र पछि भेटेर पनि भने त्यो कुरा मैले, that was wrong move. त्यसरी गृहमन्त्रीका जो संलग्नताहरू थियो, प्रधानमन्त्री कार्यालयको तर्फबाट जो संलग्नताहरू थियो, यस्तो गर्दै जारी र यसको निरन्तरता भयो भने अनएक्सपेक्टेड प्र्याक्टिसेसहरूको जुन हाम्रो संविधान, कानुन, सामाजिकता, सोसल इन्जिनियरिङले परिकल्पना गरेको छैन, त्यस्तो अभ्यासहरू गर्नुभयो भने हाम्रो सजग गराउने र सार्वजनिक रूपमा यसको विरोध गर्ने, असहमति जनाउने अभ्यासहरू पनि निरन्तर भइरहन्छ।
कसलाई भेटेर के भन्नुभयो? एउटा कुरा म अलिकति कोट्याउन पनि चाहेँ, दुईटा प्रसङ्ग सँगसँगै जोडिन्छन्। एउटा चाहिँ न्यु रोडमा पार्किङ छताछुल्लो भयो, फुटपाथमा व्यापार गर्नेहरूको रजगज भयो 2 दिन 3 दिनसम्म। अर्को मिडियाका गेट गेटमा र व्यक्तिका घर अगाडि गाडी राख्ने काम भयो। यो दुवै कसैले प्लान गरेको थियो?
यो संयोग थिएन। र
तपाईँले यसका विषयमा कसलाई झकझकाउनु भयो? व्यक्ति किट्न सक्नुहुन्छ?
मैले प्राइम मिनिस्टर अफिस र गृह मन्त्रालय,
So they realized.
They realized होइन, they were एन्सरलेस होइन, उहाँहरू त्यसमा तर्क गर्न सक्नु भएन, त्यो गलत हो।
राष्ट्रिय स्वतन्त्र पार्टीको तत्पश्चात एउटा विज्ञप्ति आयो महामन्त्री विपिन आचार्यको हस्ताक्षरमा। त्यो साह्रै नै कडा थियो विज्ञप्तिको भाषाका दृष्टिकोणले। यसका विषयमा छानबिन हुनुपर्छ र दोषीमाथि कारवाही हुनुपर्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारलाई आह्वान गर्यो, अनुरोध गर्यो, माग गर्यो। प्रहरीले एक हप्ता अगाडिसम्म पनि छानबिन गर्दैछौँ कि छैनौँ भन्ने कुरामा स्पष्ट प्रहरीले जवाफ दिन सकेन। तपाईँले गएर सुझाव दिइसक्नुभयो कसलाई हो भनेर, तर त्यो छानबिन गर्न कसैले रुचि पनि देखाएन, चासो पनि देखाएन। यो यसो भएको हो है भनेर रियलाइजेसन गर्ने काम पनि भएन।
त्यो छानबिन पनि हुनुपर्छ स्टिल, र महामन्त्रीको विज्ञप्ति चाहिँ निकै सान्दर्भिक र आवश्यक थियो। That was right move. अनि मैले मन्त्री लगायत मन्त्रालयका साथीहरूलाई पनि भनेको थिएँ कि त्यो छानबिन हुनुपर्छ भनेर, र त्यो हुनुपर्छ भन्ने कुरामा अहिले पनि म यथावत छु।
नागरिकलाई कतिपय अवस्थामा आतङ्कित पार्ने काम चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद र कार्यकर्ताहरूले नै गरिरहेका छन् भनेर भनियो भने
कति हेर्नुहोस्, अलिकति ओरिएन्टेसन र ट्रेनिङको कमीले गर्दाखेरि पनि हो, नियत र मैले अस्ति भनेको थिएँ नि, इन्टेन्सन र इन्टिग्रिटीमा शङ्का छैन, तर अलि ढङ्ग नपुगेको हो भनेर त्यसमा थप तालिम चाहिन्छ भनेर अब हामी यो विकेन्डमै अर्को तालिमहरू आयोजना, थप तालिम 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 धेरै। यसको हामीले यसरी पनि हेर्नुपर्छ। पहिला पोलिटिकल प्र्याक्टिसेसहरू स्कुल कलेजहरू सबैतिरबाट हुन्थ्यो र अहिले एक किसिमको एग्रेसन छ, पोजिटिभ एग्रेसन पनि छ, र पोजिटिभली एग्रेसिभ हुँदै गर्दाखेरि कहिलेकाहीँ त्यो अलि अस्वाभाविक देखिने जोखिमहरू पनि छ। त्यसैले गर्दाखेरि यसमा थप ओरिएन्टेसन र अर्को के भन्छ भने अध्ययन, अनुशासन र शालीनता, यो चाहिँ लोकतान्त्रिक नेतृत्वको एउटा चरित्र हुनुपर्छ, क्यारेक्टरिस्टिक्स हुनुपर्छ। अध्ययन, अनुशासन र शालीनता, भद्रता त्यो चाहिन्छ। यो कुराहरूमा अब बिङ फर्स्ट ब्याच हाम्रो पनि जिम्मेवारी हो। नयाँ आउनुभएको नयाँ पुस्ताका साथीहरूलाई हामीले सघाउने, सिकाउने। केही साथीहरू हुनुहुन्छ, देख्दै लोभ लाग्छ उहाँहरूको त्यो लर्निङ एटिच्युड, सिक्न चाहने बिहेभियरहरू। केही साथीहरूलाई एक दुईचोटि एटेम्प गरेपछि फेरि एटेम्प गर्नुपर्ने छ, एक दुईचोटिको प्रयासले पुगेको छैन। त्यसैले हाम्रो पनि जिम्मेवारी हो, त्यसको जिम्मेवारी म पनि लिन्छु। फेरि तिनीहरू गलत छन् भनेर म पन्छिन पाउँदिनँ, किनकि म दोस्रो कार्यकालमा जाँदै गर्दा पहिलो कार्यकालमा आउनुभएका केही हाम्रा सहकर्मीहरूलाई, सहयात्रीहरूलाई हामीले सघाउनु पर्नेछ, सिकाउनु पर्नेछ।
तपाईँले त्यसो भनिरहँदा केही उदाहरणहरू प्रश्न सामाजिक सञ्जालमा छताछुल्ल छ, नागरिकले सरकारको किन गुनासो गरिरहेका छन्, असन्तुष्टि पोखिरहेका छन् भन्दा सांसदको जवाफ आउँछ, जनता मानसिक रोगमा पो छन् कि भन्ने खालको अभिव्यक्ति आउँछ। के सिकाउने?
त्यो गलत हो। कहिलेकाहीँ हामीले अब टाढाबाट सिकाउन सकिराखेको छैनौँ, केही दिन क्लोज क्याम्प चाहिन्छ होला, केही सिरियसनेस चाहिन्छ होला। र कहिलेकाहीँ के हुन्छ भने मेरो अभिव्यक्ति र मेरो गलत अभिव्यक्तिको मूल्य के हो, यसको कस्ट के हो, त्यो थाहा हुनुपर्छ। र हामी हिजो पनि म एकदमै मेरो अनन्य मित्र जो अहिले मन्त्रीको जिम्मेवारीमा हुनुहुन्छ उहाँसँग थिएँ साँझ, अनि हामी त्यो कुराहरू गर्दै थियौँ कि हाम्रो पहिलाको स्टुडेन्ट, कलेज र प्रोफेसनल लाइफ र अहिलेको लाइफको हाम्रो एक्टहरूको कस्ट कति हुन्छ, होइन, त्यो कुराहरूको कस्ट कति हुन्छ भनेर, सो हामी कति सजग हुनुपर्छ भन्ने कुराहरू यो अब बुझ्दै जानु होला, केही समय लाग्ला, तर यसमा हामी सजग छौँ र हामी जिम्मेवार पनि छौँ। यसको मैले फेरि तपाईँलाई जवाफ दिँदै गर्दाखेरि असहज छ मलाई यो जवाफ जति कन्फिडेन्टली जति सजिलै दिन सकिने हो त्यति दिन सकिरहेको छैन म, किनकि मलाई थाहा छ कि यसको मूल्य सस्तो छैन।
नागरिकमा पर्ने असर, सामाजिक रूपमा त्यसले पार्ने प्रभाव यी पनि कम छैनन्। हामीले समस्याका कुरा गऱ्यौँ, नागरिकसँग सांसदहरूको दूरीको एउटा विषय छँदै। सांसद र सरकार बीचको दूरी कम गर्ने उपाय चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले के पहिले आएको छ? आजसम्म मैले हेर्दा सरकारका मन्त्री र सांसदहरूसँग बीचमा उति धेरै संवाद भएको पार्टीमा देखिएको छैन, और मैले नदेखेको पो हो कि?
यो कुरामा मेरो सहमति छ र मेरो यहीँबाट पनि र व्यक्तिगत रूपमा भेट्दाखेरि पनि मैले भनिराखेको छु नेतृत्वहरूलाई कि डेमोक्रेसीको एकदमै अनन्य र महत्त्वपूर्ण अंश के हुन्छ भने यो कन्सल्टेटिभ डिस्कसनहरू एकदमै चाहिन्छ, हैन। पहिला हेर्नुहोस् न, मनमोहन अधिकारी प्रधानमन्त्री कालमा जति पार्टी खुसी थियो, केपी शर्मा ओलीको कार्यकालमा त्योभन्दा बलियो सरकार भए पनि पार्टी खुसी थिएन, किनभने कन्सल्टेसन थिएन, छलफल थिएन, होइन।
छलफल थिएन, परामर्श थिएन।
निर्णयहरू लिँदै गर्दाखेरि नेताहरूले सरप्राइज गरिदिनुहुन्थ्यो। अनि मनमोहन अधिकारीको बेलामा सानो क्याम्पेनको डिसिजनहरू गर्दा, सानो संसदीय अभ्यासको डिसिजन वा सानो सरकारले ल्याउने प्याकेजको डिसिजनहरू पनि पार्टीभित्र एकदमै पर्याप्त रूपमा छलफल भएर त्यसको अनरसिप सबैले लिन्थे। पोलिट ब्युरो, सचिवालय सबैले त्यो अनरसिप लिएर अनि बल्ल पब्लिकली इन्डोर्स गरिन्थ्यो, होइन।
एक्ज्याक्टली।
केपी शर्मा ओलीको बेलामा त्यो भएन अनि त्यसले सरकार सङ्ख्यागत रूपमा सबल भए तापनि कुनै पनि डिसिजनको अनरसिप भएन। कहिलेकाहीँ झोले क्याम्पेन ल्याउँदै गर्दा आफ्नै कार्यकर्ताले पनि नकार्न थाले, म त लेख्दिनँ भनेर भन्न थाले, किनकि एउटा सीमित दायराबाट इन्डोर्स गरिएको त्यो थियो। त्यसैले हामीले यो इक्जाम्पलहरू धेरै नै हेर्नुपर्छ, किनकि सोसाइटी त यही हो, होइन।
राइट। राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा रहेको सरकारले त्यो हेरिरहेको छैन भन्ने कुरा तपाईँले प्रश्न गर्नुभयो।
होइन,
उदाहरण पनि छ। सरकारले भूमिहीन सुकुम्बासी बस्ती व्यवस्थापनका नाममा जुन डोजर चलाउने निर्णय गर्यो, त्यो निर्णय कुन तहबाट कसले सिग्नेचर गरेर निर्णय भयो भन्ने पार्टीका तपाईँ सांसदहरूलाई पनि थाहा छैन होला।
त्यो बेलामा म प्रवक्ता थिएँ र मैले एउटा मिडियामा यो कुरा बोलेको पनि थिएँ कि यो पार्टीको सचिवालय वा केन्द्रीय समितिबाट छलफल भएको निर्णय थिएन, त्यसैले गर्दा यो सरकारले गरेको यस्तो
यो पार्टीको कुरा मात्रै होइन, सरकारकै कुन तहबाट निर्णय भयो भन्ने पनि डकुमेन्ट कतै छैन।
हो छैन।
त्यसको बारेमा संसदमा जवाफ मागिएको छ, सरकारका तर्फबाट त्यसको जवाफ दिइएको छैन। पार्टीका सांसदहरूले पनि सामाजिक सञ्जालमा यसका विषयमा प्रष्ट आलोचनात्मक तवरले लेखेका उदाहरणहरू पनि हामीसँग छन्। यसका बारेमा पार्टीभित्र कति डिस्कसन भयो, I don't know.
त्यो डेमोक्रेसीमा कन्सल्टेसन चाहिन्छ, डेमोक्रेसीमा कन्सल्टेसन चाहिन्छ। मैले जुन स्वर्णिम वाग्ले दाईलाई पनि दुई चारचोटि मैले भन्ने गर्थेँ योभन्दा अगाडि, दाइ हामी नेपाली कङ्ग्रेसमा हुँदाखेरि त त्यो कन्सल्टेसन भएन भनेर नै डिससेटिस्फाई थियौँ नि हामी, होइन। तर यहाँ त्यो अभ्यास त हामी रिपिट गरिरहेको छैनौँ, त्यसैले त्यसमा चाहिँ हामीले घचघचाइरहनुपर्छ है। यो जुन अघि मैले भरतमोहन अधिकारी र केपी शर्मा ओलीज्यूको नेतृत्वको सरकारको तुलना पनि गरेर व्याख्या गर्ने प्रयास गरेँ कि त्यो नभएपछि त्यसको मूल्य के हुन्छ, अनरसिप हुँदैन। र अनरसिप नभयो भने के हुन्छ भने त्यो टाकुरामा एक्लो मान्छे हुन्छ, त्यसैले एक्लो कुन बेला तपाईँ हुनुहुन्छ? जुन बेला तपाईँ कन्सल्टेसन गर्नुहुन्न, पर्याप्त आवश्यक छलफल गर्नुहुन्न र तपाईँले गर्दै गरेको हरेक निर्णयमा तपाईँ आवश्यकता अनुसारको साझेदार बनाउनुहुन्न, त्यो त लोकतन्त्रको लागि कमजोरी हुन्छ। र सायद त्यस्तो अभ्यासहरू हामीले सुधार्दै जानुपर्छ र त्यसमा अलिअलि हामीले सच्याउँदै जानुपर्छ। कमी छ, त्यो चाहिँ म स्वीकार्छु कि जति हुनुपर्ने हो, एउटा ठुलो सुपर मेजोरिटी भएको पार्टीको इन्टरनल डिस्कसनहरू, कन्सल्टेसनहरू जति हुनुपर्ने हो। जस्तै हामी एक्सटर्नल इन्भाइरोमेन्ट भन्छौँ नि, बाह्य समाज एउटा हुन्छ, सङ्गठनभित्रको आन्तरिक समाज एउटा हुन्छ। बाह्य समाजमा जस्तै अहिले नै हेरौँ न, डेभलपमेन्ट सेक्टर, निजी क्षेत्र, हामीले प्रवासको कुरा गरौँ, यो सबैलाई हामीले स्टेटले जति साझेदार बनाउनु पर्ने त्यति हामी समेट्न सकिराखेको छैनौँ। मेरो अस्तिको आशय त्यो पनि थियो, एकदम हाई डेन्सिटी भएको, धेरै जनसङ्ख्या भएको एउटा मधेस प्रदेश, धेरै फाइनेन्सियल क्यापेसिटी भएको प्रवास र हामीलाई आवश्यक रोजगारदाता, करदाता निजी क्षेत्र, यो तिनवटालाई सरकारले जति समेट्नुपर्ने त्यति समेटिरहेका छैनौँ है हामी। र मैले 98मा इन्डियामा भएको फाइनेन्सियल त्यो इकोनोमिक इम्बार्गो, आर्थिक नाकाबन्दीको बेलामा एनआरआईले $4.8 बिलियन बन्ड किनेर जुन इन्डियन इकोनोमीलाई सपोर्ट गर्यो, अहिले म देख्छु 10 वर्ष अगाडि म अमेरिकामा 12 वर्ष अगाडि केही छोटो समयको लागि पढ्न जाने मौका पाउँदै गर्दा धेरै कामदारहरू देख्थेँ नेपालीहरू। अहिले म धेरै व्यापारी देख्न थालेँ। रिसेन्टली गएको भिजिटमा प्राइभेट जेट भएका नेपालीहरू समेत देखिन थाले।
हो,
तर खोइ त हामीले समेटेको? हाम्रो त अर्थतन्त्र र इन्स्टिट्युसनलाइजेसन, संस्थागत अभ्यासको लागि पनि ठुलो शक्ति हुन सक्ने हो। हामीले अब अर्थ मन्त्रालय भर्खरै स्टक मार्केटमा चाहिँ इन्ट्री दिनुभयो प्रवासलाई। अब मैले परराष्ट्र मन्त्रीज्यूसँग कुरा गर्दै थिएँ, भिजा पनि कस्ट नलाग्ने हुन्छ धेरै चाँडै भनेर उहाँले प्रतिबद्धता जनाउनु भएको थियो। जुन एनआरएन कार्डलाई अहिले भिजा फी तिर्नुपर्छ, त्यो छुट पाउँदै हुनुहुन्छ धेरै चाँडै। त्यसरी नागरिकता र राजनीति बाहेक अरू सांस्कृतिक अधिकारहरू दिने कुराहरू, सो यो हामीले गरिहाल्नुपर्ने कुरा हो। उहाँहरू पैसा लिएर रेडी हुनुहुन्छ नेपालमा आएर इन्भेस्ट गर्छु भनेर, हामी चाहिँ ढोका बन्द गरेर बोलाउँदैछौँ।
त्यो ढोका कसले बन्द गरिरहेको छ त?
ढोका अहिलेसम्म त समयले बन्द गरिरहेको थियो, तर जब हामीसँग त्यो ढोका खोलिहाल्ने अधिकार छ भने हामी किन ढिलो गरिरहेछौँ भन्ने कुरा हो।
अर्थमन्त्रीका बारेमा पनि इकोनोमीका जानकारहरूले, विज्ञहरूले के भनिरहेका छन् भने कागजमा लेखिएका सूत्रहरू घोक्दैमा वा जान्दैमा मात्रै राम्रो इकोनोमिस्ट भइँदैन भनेर।
त्यो कन्टेक्चुअल कुरा हो, त्यो कन्टेक्चुअल कुरा हो। तर मलाई उहाँको विज्ञता र उहाँको मेहनत गर्न सक्ने त्यो झिल, शक्ति, आत्मविश्वास, अनुशासनमा विश्वास छ। म अहिले त्यो कुरामा टिप्पणी गरिहाल्नुपर्छ भन्ने अवस्थामा जाँदैनौँ।
भएका कमजोरीहरूका बारेमा बोल्न त छोड्नु भएन होला।
त्यो त बोलिरहेको छु त।
ऐतिहासिक बजेट आयो भनियो, नागरिकका पक्षमा के आयो के आएन भन्ने बारेमा यत्रो बहस भइरहँदा विद्युतमा लागेको कर, शिक्षामा लागेको कर, स्वास्थ्यमा लागेको कर, यो विषयमा डिफेन्ड गर्दा गर्दै पनि, तपाईँहरूले डिफेन्ड गर्दा गर्दै पनि फिर्ता लिनुपर्ने स्थिति आयो।
सम्भवतः आजको दिनमा राष्ट्रिय स्वतन्त्र पार्टीभित्रका सांसदहरूमा सबैभन्दा कठोर र कडा रूपमा बोल्ने व्यक्तिमा पर्छु म। तर त्यो मेरो आशय कतै पनि गलत छैन। मैले अघि पनि भने, फेरि दोहोऱ्याउन चाहन्छु, हिजो पनि म एउटा मित्रलाई सुनाउँदै थिएँ कि पार्टी र नेतृत्व कमजोर अवस्थामा भएको बेलामा मैले सार्वजनिक रूपमा अप्ठ्यारो परेको बेलामा यो पार्टी र नेतृत्वको लागि म शहीद हुन तयार छु भनेर सार्वजनिक अभिव्यक्ति दिएको, जसको बारेमा
तपाईँले पोखरामा दिनुभएको थियो, त्यो शब्दावलीहरू पनि मलाई सम्झना छ। म अलिकति स्पिन गरौँ।
तर मलाई यसमा कतै पनि आशय मेरो यो सरकार गलत होस्, असफल होस् भन्नेमा छैन। र अर्को कुरा म एउटा मधेसबाट निर्वाचितको रूपमा म अर्को कुरा फेरि जोड्न के चाहन्छु भने अब की बार बालेन सरकार र पहिलो मधेसी प्रधानमन्त्री भनेर भन्दै गर्दा त्यो क्याम्पेनको सुरुवात गर्ने मान्छेको रूपमा म त मेरो मधेसको राजनीतिक भविष्य सोचेर पनि मेरो राजनीतिक जिम्मेवारी पनि हो कि बालेन सरकार सफल हुनुपर्छ भनेर।
हो, तर आज त उखान बनाइएको छ, गाउँखाने कथा बनाइएको छ। आँखा छ देख्दैन, कान छ सुन्दैन, मुख छ बोल्दैन, को हो त्यो भन्दै।
होइन, त्यसैले त हामी सजग गराउँदैछौँ होइन। चस्मा हटाउनुहोस् भन्ने बिम्ब त्यतिकै मैले प्रयोग गरेको होइन, किनकि तपाईँसँग दृष्टि छ, तर सम्भवतः स्पष्ट दृष्टिकोण भइराखेको छैन। तपाईँ नन स्टेट एक्टरहरूले घेरिरहनु भएको छ, त्यसैले गर्दा आउनुहोस्, जननिर्वाचित प्रधानमन्त्री जनताको माझमा आउनुहोस् भनेर।
त्यतिको त्याग भनेर तपाईँले व्याख्या गर्नुहुन्छ। सभापति रवि लामिछानेले त्याग गर्नुभएको सरक्क आफ्नो भागमा आउन सक्ने प्रधानमन्त्री बालेन्द्र शाहलाई टक्राइदिनु भयो। आज पनि प्रधानमन्त्रीज्यूले राष्ट्रिय अखण्डताका प्रतिकूल हुने अभिव्यक्ति दिँदा समेत रफ्फू भर्ने काममा सभापति रवि लामिछाने हुनुहुन्छ। विपक्षीलाई फकाउने, सुमसुम्याउने, सँगै लिएर आउने काममा पनि सभापति लागिराख्नु भएको छ। 27-27 जनाको सचिवालय छ, 182 जना सांसदहरू तपाईँहरू हुनुहुन्छ साथमा। अब त्यसभन्दा माथि चढेर हेर्ने हो भने प्रतिनिधि सभाका सभामुख पनि प्रधानमन्त्रीसँगै हुनुहुन्छ भनेर पनि व्याख्या गरिन्छ। यति हुँदाखेरि पनि प्रधानमन्त्रीज्यूले सुन्नुहुन्न, प्रधानमन्त्रीज्यूले केही देख्नुहुन्न, एक्लै हुनुहुन्छ?
होइन, एक्लै हुनुहुन्न। र मैले त्यो फेसबुक स्टेटस पनि लेखेँ अस्ति कि तपाईँ एक्लै हुनुहुन्न भनेर, र त्यो उहाँलाई रियलाइज गराउने जिम्मेवारी हाम्रो हो। जुन पार्टी सभापति रवि लामिछानेज्यूले पटक पटक उहाँले यथेष्ट प्रयास गरिरहनु भएको छ, उदार राजनीतिक अभ्यास सहितको प्रयास गरिरहनु भएको छ, जहाँ कुनै कन्जुसाइ नगरिकन प्रधानमन्त्रीज्यूले सर्वदलीय बैठक डाक्न कतै प्राविधिक रूपमा ढिलाइ भयो भने आफूले एटेम्प्ट गरिहाल्नु भएको पनि छ। विभिन्न पक्ष धार्मिक समूहका नेतृत्वहरूलाई डाकेर एउटा सामाजिक सद्भावको प्रयास पनि गर्नुभएको छ। हामीलाई प्रधानमन्त्री कार्यालयबाट निर्देशन आउनुभन्दा अगाडि नै पार्टी सभापतिले निर्देशन दिइसक्नु भएको थियो मधेस जाऊ भनेर।
मधेस जाऊ भनेर।
म झापा जाँदै गरेको बेलामा प्लेनमा बसेर डोर क्लोज हुन लागेको बेलामा he call me and he said कि पोसिबल छ भने फर्क, नजाऊ भनेर भनेको त्यति तदारुकता उहाँले देखाइरहनु भएको छ।
एक्ज्याक्टली, आन्तरिक मात्र होइन, वैदेशिक सम्बन्धहरूमा पनि उहाँको सहभागिता, उहाँको तदारुकता देखिन्छ, जसले सरकारलाई सहयोग नै गरेको छ। यति हुँदाखेरि पनि
होइन, त्यो केही कुरामा हामी निराश सजग हुने अवस्था त छ, त्यो सदा रहन्छ, त्यो शपथ गरेको दिनदेखि नै रहन्छ सजगता।
यसलाई यसरी सम्भव गर्दा ठिक होला। यो प्रसङ्गमा अन्तिम प्रश्न, के प्रधानमन्त्रीज्यूको र सरकारमा रहेका पात्रहरूको योग्यतामा तपाईँलाई कुनै शङ्का छ?
आशय र इमान्दारितामा कुनै प्रश्न छैन, अलि ढङ्ग नपुगेको हो, जसमा सघाउन हामी आवश्यकताभन्दा धेरै नै हामी सजग भइराखेको छौँ र संवेदनशील पनि भइराखेको छौँ र इमान्दार पनि भइराखेको छौँ।
तपाईँले संसदमा राखेको त्यो अभिव्यक्तिको भिडियो फेसबुकमा पोस्ट गर्नुभयो, त्यसमा सयौँ कमेन्टहरू पनि छन्। तपाईँ कमेन्ट कति पढ्नुहुन्छ? म कहिलेकाहीँ नेताहरूको पोस्टमा आएका कमेन्टहरू पढ्छु। त्यसमा आएका केही कमेन्टहरू तपाईँलाई 21 तोपको सलामी दिनुपर्छ भन्ने तपाईँका प्रशंसकहरू पनि त्यो कमेन्टमा प्रस्तुत भएका छन्। त्यसबाहेक केही कमेन्टहरू छन्। राम यादवले लेख्नु भएको छ, मनिष झा राम्रो व्यक्ति हो, तर आफूले पद नपाएको झोकमा आफ्नै पार्टीको विरुद्धमा लागिरहेका छन्। उहाँ पनि पदको लोभी रहेछ भन्ने प्रश्न देखिएको छ, उहाँको जस्ताको तस्तै भाषा। जय झाले लेख्नु भएको छ, तपाईँ पहिला पनि प्रतिपक्षको भूमिकामा हुनुहुन्थ्यो र अहिले पनि तपाईँ प्रतिपक्ष जस्तै देख्नुहुन्छ। सबै काम सरकारले मात्रै गर्ने भए तपाईँहरूलाई जनताले किन जिताएर पठाएछन्? सुजन गुरुङले लेख्नु भएको छ, मन्त्री बन्न नपाएको झोक कति धेरै रहेछ है, अनि फेरि जहाँ गए पनि म साथमै छु है भनेर सुनाइहाल्नुपर्ने, कतै कसैले फेरि मन्त्री बनाइहाल्छ कि क्या हो? लोभ पनि कस्तो अचम्मको रहेछ, पद नपाएसम्म शान्ति नै नहुने।
यसमा अब उहाँहरूको कमेन्ट को म सम्मान गर्छु, मेरो कुनै पनि त्यसमा नकारात्मक टिप्पणी छैन, किनकि म सह अस्तित्वको अभ्यास गर्छु। यादवजी, झाजी, गुरुङजी उहाँहरू समाजमा हुनुहुन्छ, त्यसैले हामी छौँ, त्यसैले म प्रतिनिधिको रूपमा छु, त्यसैले उहाँहरूको अभिव्यक्तिलाई म स्वागत नै गर्छु। तर एउटा कुरा मेरो विमति के छ भने म पदको लोभी होइन। दोस्रो पटक राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा जाँदै गर्दा मलाई महामन्त्रीज्यूले, तात्कालीन महामन्त्रीज्यूले भोलि शपथ ग्रहणको लागि के लुगा लगाउने भनेर सोध्नु भएको थियो। भोलिपल्ट बिहान मैले सभापतिज्यूलाई फोन गरेर सभापतिज्यू म मन्त्री हुँदिनँ ल भनेर भने। अनि नहुने कारण मैले जुन बोलिरहनु पर्ने आवश्यक छैन, मलाई मन्त्री नबनाउनुहोस् भनेर मैले स्टेप ब्याक गरेर मेरो ठाउँमा अर्को साथीलाई इन्डोर्स गरेँ। र त्यो साथीलाई के भने भने पालै पालो हुने ल, यसपालि तिमी हौ भनेर।
त्यो हो, किनकि अब यो कुरा सार्वजनिक रूपमा मैले त्यति बोलिरहन आवश्यक छैन, तर उहाँहरूलाई जवाफ चाहिँ पद दैलोमा आइसकेर अब के लुगा लगाएर शपथ ग्रहण गर्न जान्छस् भनेर सोधिरहेको बेलामा म जान्न भनेको व्यक्ति हुँ। अहिले पनि मैले प्रवक्ताको पद मलाई कुनै नेतृत्वले छोड भन्नुभएको होइन, मैले आफै अब म अरूलाई पालो दिनुहोस् न, म यो छोड्छु भनेको। र उहाँहरूलाई एउटा जवाफ कि अहिले म मन्त्री पद चाहदिनँ। यो सम्भवतः मेरो नेताले पनि हेर्नुहोला, अरूले पनि हेर्नुहोला, मलाई सोध्नुहुन्छ कसैले, मैले परिहालेँ, मेरो विज्ञता, मेरो अनुभव, मेरो दक्षता, मेरो स्किल, यो सबै मेरो अध्ययनले कतै सरकारलाई सहयोग गर्नुपर्ने अवस्था आयो भने म सहयोग गरिरहन्छु नि। यसरी नै पनि गर्न सकिन्छ सहयोग, यसरी नै सजग गराउन सकिन्छ होइन।
भूमिकाविहीन रहेर पनि सहयोग गर्नुहुन्छ भन्ने तपाईँको धारणा।
र राजनीतिक रूपमा त्यहाँ रहनुभएका केही मन्त्रीहरूभन्दा कमजोर त म अहिले पनि छैन। त्यसैले गर्दा मलाई गाडी चढ्नलाई र क्वार्टरको लागि मन्त्री बन्न आवश्यक पनि छैन। तर जुन बेला म पद,
यो कुरा चाहिँ मन्त्रीज्यूहरूले पनि भन्नुभएको थियो। आज उहाँहरूले प्रयोग गरेको सेवा सुविधा हेर्दाखेरि त्यस्तो देखिँदैन, तपाईँलाई त्यस्तो लाग्छ?
त्यो उहाँहरूको व्यक्तिगत कुरा हो, त्यो सबैको आफआफ्नो तरिका हुन्छ, आफआफ्नो स्टाइल हुन्छ।
व्यक्तिगत कसरी भयो? खैर, महाधिवेशनको प्रसङ्गमा एकपटक जाउँ। तपाईँ महामन्त्री पदको आकांक्षी हुनुहुन्थ्यो, उम्मेदवार हुनुहुन्थ्यो। के तपाईँलाई पार्टीमा महामन्त्री बन्न नदिनका लागि कसैले काम गरेको थियो?
अब म पराजित भएँ त्यसपछि काम गरेकै थियो होला नि, नत्र त म जितिहाल्थेँ होइन। त्यो एउटा कुरा हो
मनिष झा भर्सेस अल भन्ने खालको तपाईँलाई त्यस बेला अनुभूति भएको थियो?
थियो, मलाई भएको थियो।
राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन भइरहेको बेलामा त्यहाँ नेताहरूको गतिविधि हेरिरहँदा तपाईँ बडा छटपट छटपट गरेर कुदिरहेको मैले पनि देखेको थिएँ।
र
तपाईँलाई त्यति बेला पनि लागेको थियो?
म त्यो छटपटाट एउटा कुरा रोचक के छ भने मेरो साथीहरूले पनि भनेपछि मलाई, मेरो शोक सचिवालयकै साथीहरूले पनि भने कि चुनाव लडिराखेको छ तर व्यवस्थापकीय जिम्मेवारी लिएर कुदिराखेको छ, जुन जिम्मेवारी थिएन। मलाई पार्टी सभापतिज्यूले अलि टाइममा डेलिभर भइराखेको छैन, 3 दिनको 7 दिन भइराखेको छ, हाम्रो क्यापेसिटीमा सार्वजनिक रूपमा प्रश्न उठिराखेको छ, हाम्रो क्षमता, व्यवस्थापकीय क्षमता, त्यो कुराहरूमा। यसमा दुईवटा प्रसङ्ग म जोड्न खोज्छु। हाम्रो व्यवस्थापकीय कमजोरी सडनली किन हुन गयो, जुन पहिला थिएन, राष्ट्रिय बेलामा थिएन, विस्तारित बैठकहरूमा थिएन। हामी जलेश्वर जस्तो ठाउँमा गएर व्यवस्थापकीय रूपमा एकदमै राम्रो व्यवस्थापन गरेर बैठक गर्न सकेको पार्टी हो। तर सडनली के भयो भने हाम्रो व्यवस्थापकीय लिडर अहिले आएर सभामुख हुनुभयो, जो पार्टीमा सक्रिय हुनुहुन्न, अनि हामी कति भर परेको रहेछौँ उहाँमा होइन। त्यसैले गर्दाखेरि मैले उहाँलाई टेक्स्ट नै पठाएँ त्यहाँबाट, we miss you भनेर। अब अर्को कुरा, यता पार्टीको विभिन्न एउटा मनिष झा भर्सेस अल हुँदै गर्दा म एउटा कुरामा, दुइटै कुरामा निश्चित थिएँ कि म एक्लै र सबै एकतिर हुँदै गर्दा जित्न गाह्रो छ, म जित्दिनँ भन्ने कुरा। त म एउटा कुरामा चाहिँ खुसी पनि थिएँ, आत्मसन्तुष्टि।
म थपौँ, तपाईँलाई पराजित गर्नका लागि पार्टीका कुनै तहबाट वा पार्टीभन्दा बाहिरको कुनै तहबाट डमी उम्मेदवार पनि उठाइएको थियो?
त्यस्तो लाग्दैन थियो भने पनि त्यसलाई अस्वाभाविक रूपमा लिन्न, किनकि अब त्यो सङ्ख्यागत रूपमा पछि गएर धेरैजना एक ठाउँमा आएको देखाउनको लागि केही उम्मेदवारहरू थियो होला, त्यसमा म छँदै थिएन भनेर दाबी गर्दिनँ। तर अर्को कुरा, म एउटा कुरामा सन्तुष्ट थिएँ कि म लडिरहेको थिएँ, म अहिले लडाइँ छोडिनँ होइन। र म पराजित भइसकेर पनि मैले जो जित्नुभयो is very good friend Bipin र म धेरै नै राम्रो साथी हौँ। र तपाईँले देख्नु पनि भयो होला कि परिणाम सार्वजनिक निर्वाचन आयोगले सार्वजनिक गर्नुभन्दा अगाडि नै मैले हात समातेर उसलाई बाहिर लिएर आएर मेरो साथी जित्यो, बधाई छ, म साथ दिन्छु भनेर म हिँडेँ, मैले इन्डोर्स गरेँ होइन।
त्यतिको पोलिटिकल कल्चर त तपाईँले सिक्नु भएकै छ, त्यो देखाउन पनि जान्नुहुन्छ, तपाईँ सिक्नु भएको छ।
त्यो सिकेको छु भन्ने कुरा मात्र पर्याप्त हुँदैन, अभ्यास गरिरहेको छु भन्ने कुरा महत्त्वपूर्ण हो।
निर्वाचन लडिसकेपछि, पराजित भइसकेपछि तपाईँलाई सभापति लामिछानेले कुनै खालको ढाडस, कुनै अपेक्षा, कुनै सपना दिनुभएको थियो?
होइन, म त्यसको 3-4 दिनपछि नै अमेरिका गएँ। जानुभन्दा अगाडि मैले उहाँलाई फोन गरेँ कि म अमेरिका जाँदैछु, केही राजनीतिक क्रियाकलाप गरौँ, गर्दा हुन्छ हुँदैन भन्दा उहाँले तिमी त ठुलो नेता हो नि पार्टीको, तिमी त मान्छेलाई भेट्नै पर्छ, तिमीले पार्टीको संयन्त्रसँग भेटघाट छलफल गर्नै पर्छ भनेर भन्नुभयो। र अस्ति महाधिवेशनको परिणाम र प्रक्रियाले हामी बिचमा कुनै पनि भिन्नता वा फरक परेको छैन है भनेर उहाँले यो कुरा भन्नुभयो, जुन मेरो लागि त्यो दिनमा त्यो समयमा महत्त्वपूर्ण थियो। र त्यसपछि उहाँले मलाई एउटा रिक्वेस्ट चाहिँ गर्नुभयो। मैले महामन्त्रीको दाबी गरिराखेको बेलामा मैले भनेको थिएँ कि म महामन्त्री भएपछि 5 वर्ष मन्त्री हुँदिनँ, म पार्टीको जिम्मेवारी लिएर बस्छु भनेर। त्यो अघि प्रश्न सोध्नेहरूलाई यो जवाफ पनि हो कि मैले त्यही बेला नै भनेको थिएँ म 5 वर्ष मन्त्री हुँदिनँ, म महामन्त्री हुन्छु, मेरो लागि पार्टी महत्त्वपूर्ण हो मन्त्री पदभन्दा। अनि मलाई रवि दाईले के भन्नुभयो भने तिमी यो ठाउँ ठाउँमा चाहिँ यो पद लिन्न, यो जिम्मेवारी लिन्न, मलाई यो चाहिएको छैन भनेर चाहिँ किन भन्छौ? पार्टी फरक फरक अवस्थामा पुग्न सक्छ, विभिन्न किसिमको जिम्मेवारी हामीले लिनुपर्ने हुनसक्छ, त्यसको सधैँ र हरेक सम्भावनाहरूको लागि त्यो ढोका झ्यालढोका खुल्ला राखेर बस्नुपर्छ। त्यसैले तिमी कतै पनि यो लिन्न, मन्त्री बन्दिनँ, यो हुँदैन ऊ हुँदैन नभनिदेऊ न भनेर भन्नुभयो। भनेको उहाँले तिमी हरेक किसिमको सम्भावनाको लागि तयार भएर बस है भनेर।
सो तपाईँ तयार हुनुहुन्छ?
एकदमै लास्ट टाइम जसरी म प्रवक्ता कतै पनि दाबी गरिरहेको थिइनँ, तर पार्टीलाई मेरो त्यो भूमिका आवश्यकता परेको बेलामा मैले छाती ठोकेर हरेक किसिमको स्टेटमेन्ट सहित आफ्नो भूमिका निर्वाह गरेँ।
आवश्यक पर्यो,
अहिले पनि मैले अघि भने नि, यो सरकार सफल बनाउनको लागि म हरेक किसिमको जोखिम लिन तयार छु। त्यसैले गर्दा त्यस्तो अवस्था आयो भने त म पछि हट्दिनँ, तर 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 त्यो भूमिका र त्यो चुनौतीको लागि तयार रहनु एउटा कुरा हो, त्यसको लागि दाबी र चाप्लुसी गरिरहनु अर्को कुरा हो।
चाहे त्यो मन्त्री बन्न नै किन नपरोस्। सो
म कुनै पनि ढोकामा गएर आफ्नो हात फैलाउन चाहिँ जाँदिनँ।
प्रतीक्षा भन्ने छ।
त्यो त रहन्छ, स्वाभाविक रूपमा रहन्छ नि, होइन? राजनीतिमा सधैँ यो कडा बोलेर विरोध गर्नैको लागि त राजनीति गरे होइन। र म क्यापेबल छु र म डेलिभर गर्न सक्छु भन्ने कुरा त कुनै न कुनै समयमा म देखाउन, प्रदर्शन गर्न चाहन्छु। तर मैले फेरि पनि भने, म त्यसको लागि आफ्नो आत्मसम्मानसँग कम्प्रोमाइज गर्दिनँ र म कुनै पनि ढोकामा गएर त्यो माग्न जाँदिनँ।
यो प्रसङ्गमा क्विक क्वेसन मात्रै, त्यसपछि हामी अरू केही महत्त्वपूर्ण विषयहरू छन् जसमा सोध्नुपर्ने नै छ।
योभन्दा अगाडि
प्रधानमन्त्री बालेन्द्र शाह र तपाईँ बिचमा कुनै खालको दूरी, कुनै खालको टकराव कतै छ वा उनको सचिवालयसँग कहीँ कतै कसैसँग?
छैन, छैन, कोहीसँग पनि छैन। अब असीम मेरो राम्रो साथी हो, कुमारजीसँग कुरा भइरहन्छ, प्राइम मिनिस्टरले परेको बेला मलाई फोन गर्नुहुन्छ, फोनमा कुराहरू हुन्छ, पर्सनली भेट्न पनि बोलाउनुहुन्छ। त्यसैले गर्दा तर एउटा कुरा चाहिँ अब सायद हामी दुवैजनाको पर्सनालिटी नै कहिलेकाहीँ फरक छ, होइन? त्यसैले म त्यहाँ मैले अघि भनेको जस्तै म कहिले पनि सभापतिज्यूकोमा पनि, म सभापतिज्यूको अहिलेको निवासमा पनि सम्भवतः एक वा दुईचोटि मात्र पुगेको छु। त्यो यति लामो समय भइसक्यो त्यसमा, किनकि पार्टी अफिसमा भेट्छ, पार्टी अफिसमा कुरा हुन्छ, पार्टी अफिसमै सबै हुन्छ। सो म अफिसियल प्र्याक्टिसेसहरू, औपचारिक अभ्यासहरू धेरै गर्न चाहन्छु, अनौपचारिक म फ्यामिली र साथीहरूसँग मात्र हुन्छु, पार्टी यताउति। ल अर्को कुरा, अहिलेसम्म तपाईँले कसैले पनि मनिष झाले म पनि मन्त्री बन्न इच्छुक छु भनेर कसैलाई एसएमएस मात्र पठाएको पनि प्रमाण कोहीसँग छैन।
अचेल त एसएमएस पठाइँदैन नि।
वाट्सएप होस् वा केही होस्, होइन,
पछिल्लो समय सुनसरीदेखि जनकपुरसम्म भएको एउटा सिरिज, घटनाको सिरिज र त्यसको आफ्टरम्याथ भनौँ, एक हिसाबले अहिलेका लागि त्यसको व्यवस्थापन भयो भनौँ। धुवाँ त अहिले मत्थर भएको छ, तल तल आगो सल्कि नै रहेको छ।
छ। मैले सदनमा पनि बोलेको थिएँ र यो सम्मानित सदनबाट म सम्बन्धित मन्त्रालयलाई, सरकारलाई सूचित गराउन चाहन्छु, सन्देश दिन चाहन्छु कि आगो निभेको हो, दाउरा निभ्या छैन भनेर।
त्यो भनेको के हो?
अनि मलाई केही जिल्लाका सिडिओ र एसपीहरूले पनि फोन गर्नुभयो र भन्नुभयो कि एक्ज्याक्टली त्यही सिचुएसन छ भनेको सबै चिज मत्थर भइसकेको छैन, कतै कतै आक्रोशहरू जीवित छ, कतै कतै असन्तुष्टिहरू जीवित छ त्यो कुरा, र कतै कतै प्रायोजकहरू पनि जीवित छ यसको यस्तो होस् भनेर। त्यसैले गर्दाखेरि हामी सचेत त भइराख्नुपर्छ।
तपाईँले भनेको त्यो कुनै कुनै भाषामा प्रयोग हुन्छ, राजनीतिमा पनि कहिलेकाहीँ प्रयोग हुन्छ, यो मुर्दा शान्ति भन्छ नि, त्यस्तो खालको हो।
र अर्को कुरा के छ भने जब यसको एउटा फ्याक्टर मैले त्यो कोरेर नै एकचोटि देखाएको थिएँ नेताहरूलाई कि यो 5वटा डिफ्रेन्ट डाइमेन्सन छ यसको, एउटा आयामले सृजित घटना होइन। यसको एउटा त्यसको चाहिँ पुराना दलहरू जो खुट्टा टेक्ने ठाउँ खोज्दै हुनुहुन्छ, त्यो उहाँहरूले केही ठाउँमा गैर जिम्मेवारीपन देखाउनु भएको हो। उहाँहरूले गैर जिम्मेवारीपन देखाउनु भएको
कसले
स्थानीय तहका धेरै इलेक्टेड बडीहरू देखिएका छन्। त्यसमा मैले उहाँहरूले सृजित गर्नुभएको भनेको छैन, तर जति जिम्मेवारीपूर्वक उहाँहरूले त्यो बेलाको तपाईँ एउटा डेटा हो, होइन होइन, आगो निभाउने जिम्मेवारी लिएर निर्वाचितहरूले बाल्टिन पनि पानी पनि छोडेर हिँडिदिएको हो, होइन।
आगोमा घिउ हाल्ने काममा उहाँहरू ए
त्यो बेला तपाईँले एउटा मधेसको डेटा खोज्न सक्नुहुन्छ, धेरैजना वडा अध्यक्ष र त्यहाँको लोकली इलेक्टेड रिप्रेजेन्टेटिभहरू आफ्नो पालिकामा हुनुहुन्थेन, जबकि उहाँहरूको जिम्मेवारी त त्यो आगो निभाउने हो नि, होइन।
जनप्रतिनिधिहरू।
उहाँहरूले बाल्नु भएको होइन, उहाँहरूले घिउ पनि थप्नु भएको छैन, तर निभाउने जिम्मेवारीबाट चाहिँ विमुख हुनुभयो वा भाग्नुभयो। त्यो
अब त्यसमा मैले थप्दाखेरि अब उहाँहरू भाग्नुभयो जो निभाउने जिम्मेवारीमा हुनुहुन्थ्यो, निभाउने जिम्मेवारी उहाँहरूको मात्र होइन, तपाईँहरूको पनि हो। तर तपाईँहरूसँगैसँग सम्बन्धित केही कार्यकर्ताहरू यस्ता हुन् जो घिउ हाल्नमा सरिक पाए।
होइन, हामी पनि जिम्मेवारीमा हौँ, त्यसैले त हामी दौडियौँ, त्यसैले त सदन पनि 2 दिनको लागि होइन हो।
मैले तपाईँ र तपाईँ लगायतको कुरा गरिनँ, तर स्थानीय रूपमा सक्रिय राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरू ती हुन् जसले आगोमा घिउ थप्ने काम गरे।
त्यसैले सदन यस्तो हुन्छ, हेर्नुहोस्, एउटा निगोसिएसन कस्तो हुन्छ भने डिप्लोमेसीमा र यस्तो द्वन्द्वहरूलाई नियन्त्रणमा लिएर आउनको लागि अर्को पक्षमा तपाईँको चिनजानको मान्छे छ भने तपाईँलाई झन् सजग हुन्छ र सहज हुन्छ, र त्यसलाई तपाईँले कसरी सकारात्मक रूपमा प्रयोग गर्नुहुन्छ भन्ने हुन्छ। त्यहाँ एकजना व्यक्ति जसको तस्बिर धेरै सामाजिक सञ्जालमा पनि देखियो, ल्याइयो, ती व्यक्ति पहिला सम्राट सेनाका सदस्य, पछि निर्वाचन ताका राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य भएको, त्यो हुन पाउँछ होइन।
तपाईँ व्यक्तिमा जानुभयो, तपाईँ जुन छलफलमा सहभागी हुनुहुन्थ्यो, छलफलमा सहभागी अर्को इतर पक्ष भनेर जसलाई भनियो, यदि भनिन्छ भने उहाँहरूमध्ये धेरैजना तपाईँकै पार्टीका कार्यकर्ता हुनुहुन्थ्यो।
त्यो त धेरैजना होइन, त्यसलाई मैले पर्सेन्टेज वाइज नै भन्ने हो भने not even 15%, 10 देखि 15% भन्दा धेरै थिएन त्यो थियो। तर त्यसलाई हामीले सकारात्मक रूपमा युज गऱ्यौँ होइन। जबकि जुन बेला हामीलाई थाहा भयो कि हाम्रो पार्टीसँग सम्बन्धित कोही व्यक्ति उतातिर हुनुहुन्छ आन्दोलनकारीमा भने हामीले यसमा मसँग धनुषा प्रहरीका केही अफिसरहरू पनि प्रमाण हुनुहुन्छ, जहाँ उहाँको उपस्थितिमा मैले फोन गरेँ र भाइ ल आऊ वार्ता गरौँ भनेर भने। त्यसमा मैले यहाँबाट जानुभएको स्पेसल असाइनमेन्टमा जानुभएको सिनियर सुपरिन्टेन्डेन्ट अफ पुलिसको उपस्थिति पनि छ, उहाँहरू सबैको उपस्थिति र उहाँहरूलाई थाहा छ कि त्यो हामीले कसरी सकारात्मक रूपमा प्रयोग गऱ्यौँ त्यो कुरालाई, र उहाँहरूले हामीलाई कोअपरेट पनि गर्नुभयो।
समयलाई पुग्दैन तपाईँसँग संवाद गर्न, किनभने लामो समय पश्चात यसरी संवाद गर्दैछौँ। प्रश्नहरू बाँकी छन्, तर आज ती सबै विषयहरू म समेट्न सक्दिनँ। अन्तिममा जाँदा जाँदै पोजिटिभ नोटमा छोड्ने हो भने सरकारका लागि, विपक्षी दलहरूको लागि, तपाईँकै पार्टीका अन्य सांसदहरूको लागि र समग्र नागरिक तह तब्काका लागि तपाईँका केही कुरा हुन सक्छन् जुन तपाईँ एकैचोटि एड्रेस गर्न सक्नुहुन्छ मेबी।
हामीले केन्द्रमा केलाई राख्ने भन्ने कुरा हुन्छ। यो केन्द्रमा हाम्रो लक्ष्य यो देश, यो परिवर्तन र परिवर्तनको यो मौका हो। त्यसैले गर्दाखेरि म पहिला पनि के भन्थेँ भने जुन बेलामा ओली देउबाजीको गठबन्धन थियो त्यो बेलामा उहाँहरूले राम्रो काम गरिदिनु भयो भने, चिल्लो सडक बनाइदिनु भयो भने त्यो सडकमा त म पनि हिँड्न पाउँछु नि, केवल ती गठबन्धनका सदस्यहरू मात्र हिँड्न पाउँछन् भन्ने त हुँदैन। त्यसैले अहिले बालेन सरकार, रास्वपा सरकार, रास्वपाको पार्टीको सबै सदस्यहरू र सदनमा रहनुभएको सबै दलहरू, स्थानीय तह प्रदेशमा रहनुभएको सबै जनप्रतिनिधिहरू, सबैजनाको जिम्मेवारी हो र देश राम्रो भयो भने सबैको सन्ततिको लागि राम्रो हुन्छ। त्यसैले यहाँ कुन पार्टीले बनाउला र कसले क्रेडिट लेला भनेर तपाईँहरू चिन्ता नगर्नुहोस्। र अर्को कुरा एउटा यो भन्दै गर्दाखेरि कस्तो सुनिएला थाहा छैन मलाई, तर यो सञ्जीव उप्रेतीजीले लेख्नु भएको सिद्धान्तका कुरामा भन्नुहुन्छ कि हामीले बोल्दाखेरि र लेख्दाखेरि यो लेखेर मान्छेले के सोच्लान् भन्ने चिन्ताको साथ लेख्न र बोल्न थाल्यो भने हामीले आफ्नो पर्सनल क्रेडिबिलिटी र क्रिएटिभिटी दुइटै गुमाउँछौँ। त्यसैले मलाई के सोच्नुहुन्छ भन्ने थाहा छैन, तर हामी धेरैजना लामो समयको लागि राजनीतिमा आएको होइनौँ। कतिजना अरू दलका नेता जस्तो ब्रह्मनालमा जाने बेलासम्म राजनीतिमा रहिरहन आएका पनि होइनौँ। अझै थप एउटा वा दुईटा कार्यकाल म्याक्सिमम्, इन्क्लुडिङ this tenure, यो कार्यकाल सहित म्याक्सिमम् थप एउटा कार्यकाल होला। हामी पछि आउनुभएका पुस्ताका कति आशलाग्दो नेताहरू हुनुहुन्छ जो अझै बस्नुहोला 3-4 कार्यकाल। त्यसैले गर्दाखेरि सधैँ यिनीहरू बस्देला र सधैँ ओगटेदेला भन्ने चिन्ता पनि नगर्नुहोस्। हामी एउटा सीमित मौका र सीमित अनुभव सहित केही प्रमाणित गर्न आएको हो, त्यसमा इमान्दार छौँ र फरक फरक समय र सन्दर्भमा सबैले पालो पाउनुहुनेछ।
अन्तिममा एउटा कहिलेकाहीँ हामी यसरी रमाइलो पनि गर्छौँ। तपाईँले बेला बेलामा भन्ने गर्नुहुन्छ नेपाली कङ्ग्रेसका वर्तमान सभापति गगन थापा मेरो राजनीतिक गुरु हुन् भनेर। आज तपाईँले दुई वाक्यको एसएमएस गर्नु पर्यो भने गर्नुहुन्छ गर्नुहुन्न थाहा छैन, but if you got the chance के लेख्नुहुन्छ?
डेमोक्रेसी र कन्स्टिट्युसनको लागि we are always together.
Deubaji फर्किँदै हुनुहुन्छ भन्ने समाचारहरू सुनिन्छ, उहाँलाई केही?
Welcome home and take rest.
KP ओलीलाई?
उहाँलाई पनि त्यही हो, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोस्, आराम गर्नुहोस्।
प्रधानमन्त्री बालेन्द्रज्यूसँग तपाईँको फोनमा संवाद हुन्छ भनेर तपाईँले भन्नुभयो, उहाँका लागि कुनै टेक्स्ट मेसेज हुनसक्छ?
Don't worry, you are not alone.
Thank you Manishji, तपाईँको राजनैतिक भविष्यको, सुखद राजनैतिक भविष्यको शुभकामना छ। फेरि फेरि संवाद गरौँला। Thank you so much.
धन्यवाद।